त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र कोशी प्रदेशको आयोजनामा इटहरीमा चातुर्मास कथा पाठ परायण तथा जीवनदर्शन सत्सङ्ग कार्यक्रम सञ्चालनमा आएको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 2 स्थित सुकल्प सामुदायिक भवनमा बुधबार आयोजित पत्रकार सम्मेलन मार्फत कार्यक्रमको विस्तृत जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै केन्द्रकी कोशी प्रदेश अध्यक्ष सुभद्रा प्याकुरेलले संस्था स्थापनाकालदेखि नै अध्यात्म, चेतना र मूल्य स्थापित गर्ने अभियान सञ्चालन गरिएको जानकारी दिएकी छन्। उनले धार्मिक पर्यटन प्रवर्धनका लागि 108 वटा शिवलिङ्ग निर्माणको योजना पनि अगाडि बढाइएको बताएकी छन्।
प्रवर्धन गर्नको लागि धार्मिक त छँदैछ, 82 गन्तव्य कोशी प्रदेशले 82 गन्तव्य छानेको छ, तर आध्यात्मिक गन्तव्य हुनुपर्छ। अध्यात्म भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो जीवनको भन्ने कुरालाई हामीले कोशी प्रदेशलाई र यो 137 पालिका, कोशी प्रदेशका 137 पालिकामा हामीले यो कार्यलाई हामीले चाहिँ यसरी गर्दैछौँ भनेर हामीले यसको प्रमुख उद्देश्य चाहिँ कोशी प्रदेशमा त्रिनेत्र किन आवश्यक छ, त्रिनेत्रले के काम गर्दैछ र त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रले बच्चादेखि वृद्धसम्मका सम्पूर्ण मानव जगतलाई कस्तो खालको सन्देश प्रवाह गर्दैछ र यो ठाउँमा चार महिनासम्म चाहिँ हरेक दिन अहिले पाठ पारायण भइरहेछ। एउटा शक्तिको लागि हामीले आराधना गरिरहेछौँ र यहाँ पशुपतिमा हामीले देखेका छौँ 108 शिवलिङ्ग छ भनेर हाम्रो पहुँचमा पुगेको छ र देखेका छौँ। तर यहाँ पहुँचमा नपुग्ने यो कोशी प्रदेशका आदिवासी, यहाँको आदिवासी भनेको चौधरी हुनुहुन्छ, यहाँ चौधरी समुदाय हुनुहुन्छ, यहाँको यो प्रदेशको आदिवासी, उहाँहरू कतिजना पुग्नु भएको छ तर कतिजना स्थापना गर्दैछौँ। र त्यस पछाडि यहाँ आध्यात्म चिन्तन केन्द्र, यहाँ हामीले यो जात धर्म यो चाहिँ भनेर केही पनि छुट्याउँदैन, सम्पूर्ण आध्यात्मिक क्षेत्रमा लागू भएका व्यक्तित्वहरूलाई एउटा जोड्ने काम, एउटा मालामा राख्ने काम गर्छौँ। यहाँ जीवन विज्ञान, पतञ्जलि, ओशो, यहाँ जति पनि हुनुहुन्छ राधे राधे स्कुल सबैजना आएर अटाउने एउटा छाता हो त्रिनेत्र भनेको। र त्यो छाताको काम गर्ने क्रममा हामीले 4 महिनासम्म गरिने र समापनको क्रममा गरिने कार्यक्रमहरू जीवन दर्शन सत्सङ्ग, हामीले पुराण मात्रै भनेका छौँ, कथा त घर घरमा पनि सुनेका छौँ, तर त्यो कथालाई हामीले हाम्रो जीवनमा उतार्नुपर्छ भनेर चाहिँ हामीले यो 4 महिनाभित्रमा सम्पूर्ण कुराहरूलाई के अरे चाहिँ एकीकृत गरेर कस्तो खालको कार्यलाई हामीले गर्न सक्छौँ भनेर हामीले दसैँ अगाडिसम्ममा एक खालको मास्टर प्लान बनाइसक्छौँ।
ध्यान, योग, वेद अध्ययन र जीवन दर्शनका माध्यमबाट व्यक्तिको आन्तरिक जागरण र समाजमा सकारात्मक सोच विकास गर्ने काम गर्दछ। कार्यक्रममा केन्द्रका संरक्षक महेश्वरानन्द केशरपुरीले संस्थाको नाम त्रिनेत्रको धार्मिक तथा दार्शनिक महत्वबारे चर्चा गर्दै शिवजीको तेस्रो नेत्र ज्ञान र आत्मजागरणको प्रतीक भएको बताएका छन्।
अनुसन्धान गरेर आफूलाई नै पवित्र बनाउने भन्ने चाहिँ कारण हो। अब दोस्रो कुरा के छ भनेदेखि हामीले यसमा विभिन्न सामाजिक काम कार्यहरू राखेका छौँ, सामाजिक क्रियाहरू गर्छौँ, जस्तो मन्दिरहरू निर्माण गर्ने, मन्दिरहरू सफा गर्ने, भत्के बिग्रिएका मन्दिरहरूलाई जीर्णोद्धार गर्ने, साथै जति पनि हाम्रो देशभरिमा रहेका जात जातिको हिसाब नगरिकन हामी सबै एउटै मानिस हौँ। हामीमा चार जात मात्रै छ, त्यो पनि हाम्रो कर्म अनुसारको छ है, अरू त हामीले दिएका जातहरू हौँ। हामी यो जातहरू मान्दैनौँ, यो जातहरूलाई हामी मानव रूपमा मात्रै मानौँ। र देशमा ढोग्ने मान्छे र स्वास्नी मान्छे प्रकृतिले मात्रै छ, तर प्रकृति र पुरुष दुवै नभइकन यो संसार चल्दैन। पुरुष नै के हो त प्रकृति पनि हो, अनि प्रकृति नै पुरुष हो भन्ने किसिमको दैविक ज्ञानहरू पनि हामीले चाहिँ यहाँ प्रचार प्रसार गर्दै देशको यो चाहिँ बिग्रिरहेका सारा कुराहरूलाई सँगाल्दै हाम्रा सन्ततिहरूलाई एउटा इतिहास छोड्नको लागि हामी यस ठाउँमा चाहिँ त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्र ल्याइरहेका छौँ। भगवान् शिवजीको यो चाहिँ पूर्वेली पशुपतिनाथ यहाँ रहोस्, यो ठाउँमा चाहिँ ठुलो पर्यटन क्षेत्रको चाहिँ विकास होस् र हामीले चाहिँ यो क्षेत्रमा चाहिँ धर्मको प्रचार गर्ने, हाम्रो धर्म त यसै छ उसै छ, तरै पनि हाम्रा यी अहिले आधुनिक पढाइमा लागेका व्यक्तिहरू, म पनि आधुनिक पढाइमा लागेको, म अमेरिकन स्कुलमा पढेको, हेर्नु सेन्ट जेभियर्स जस्तो स्कुलमा पढेँ, स्ट्रङ भेट्दै भेटिनँ। र आज मैले अमेरिका जस्तो देशलाई पनि त्यागेर आफ्नो देशमा यो आफ्नो हिन्दू संस्कृतिहरूलाई, हिन्दू यो हाम्रो चाहिँ जुन संस्कारहरूलाई, साथै यो भगवान् शिवको सम्बन्धी मैले काम गर्न आफूलाई चाहिँ डिभोट गरेर यसमा लीन भएर आएको छु।
त्रिनेत्र भनेको केवल नेत्र होइन, चेतनाको नयाँ युग सुरु गर्ने दृष्टिकोण पनि हो। संस्थाले असार 22 गते हरिशयनी एकादशीदेखि कार्तिक 15 गतेसम्म नियमित धार्मिक ग्रन्थ पाठ, ध्यान, योग र सांस्कृतिक कार्यक्रम सञ्चालन गरिरहेको छ। केन्द्रीय अध्यक्ष खिलहरी यात्रीका अनुसार संस्थाका देशभर 65 भन्दा बढी इकाइहरू छन् भने 4000 भन्दा बढी सदस्यता वितरण भइसकेको छ। उनका अनुसार संस्था समाजसेवी ढंगले जात, धर्म र लिङ्गको भेदभाव नगरी सनातन धर्मको संरक्षण तथा प्रवर्धनमा क्रियाशील रहेको छ। कार्यक्रममा बागमती प्रदेश अध्यक्ष पार्वती खड्का, कोशी प्रदेश सांसद मीना श्रेष्ठ, इटहरी रेड क्रस उपशाखा सभापति दिनेश भट्टराई लगायतको सहभागिता रहेको थियो।